आज पनि ब्याड लक, जब भाग्य नै छैन भने तब केही पनि छैन। आज पनि यस्तो रोमाञ्चक खेल भएको थियो। हेर्नुहोस् त, अन्तिम एक बलमा नेपालले ओमानसँग हार बेहोर्नु पर्यो। साह्रै दुःख लाग्यो, साह्रै दुःख पनि लाग्ने रहेछ। अन्तिममा आएर एक बल बाँकी छ त हार्नुको पीडा, त्यो हामी नेपाल र नेपालीलाई बाहेक अरू कसलाई थाहा होला। T20 world कपमा साउथ अफ्रिकासँग एक रनले हारियो। अब यो CWC 2मा चाहिँ ओमानसँग एक बल बाँकी छ त हारियो। यो धेरै पीडादायक कुरा हो। CWC 2 अन्तर्गत आज नेपालले ओमानसँग आफ्नो दोस्रो खेल खेलेको थियो। ओमानले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो, जसमा नेपाल 11 सदस्य टोलीसहित मैदानमा उत्रिएको थियो। आज नेपालले चाहिँ आफ्ना महत्त्वपूर्ण 3जना सदस्यहरूलाई रेस्ट दिएर उनीहरूको ठाउँमा चाहिँ अरू 3जनालाई रिप्लेस गरेको थियो। आज दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र कुशल भुर्तेल बेन्चमा थिए भने उनीहरूको ठाउँमा अर्जुन साउद, अनिल कुमार शाह र आरिफ शेख मैदानमा उत्रिएका थिए। सुरुमा ब्याटिङको निम्तो पाएको नेपालको लागि आज ओपनिङ जोडी नयाँ थियो। आज आसिफ शेख र अर्जुन साउद ओपनिङ जोडी थिए। सधैँ आसिफ र भुर्तेल ओपनिङ हुन्थे भने आज नयाँ ओपनिङ थियो। आज नयाँ ओपनिङ भए पनि ओपनिङ जोडीले खासै राम्रो भने गर्न सकेन। सुरुमा ब्याटिङ गरेको नेपालले तेर्सो ओभरमा ओपनिङ जोडी अर्जुन साउदलाई गुमाउनु पर्यो। उनले 11 बलमा 5 रन हानेका थिए भने त्यसपछि दशौं ओभरमा दोस्रो विकेटको रूपमा आसिफ शेखलाई गुमाउनु पर्यो। आसिफ शेखले 28 बलमा 11 रन हानेका थिए भने त्यसपछि 13औं ओभरमा भीम सार्की, जो अर्जुन साउद आउट भइसकेपछि मैदानमा आएका थिए, भीम सार्की आउट भए। भीम सार्कीले 32 बलमा 11 रन हाने। भीम सार्की आउट भइसकेपछि मैदानमा रोहित पौडेल र आरिफ शेख रहे। रोहित र आरिफ दुवैजना मैदानमा आउँदा 13 ओभर 2 बल भएको थियो। त्यति बेला नेपालको स्कोर हेर्ने हो भने अन्डर 40 थियो। त्यो जुन तरिकाले नेपालको विकेट गइरहेको थियो, विकेट गइरहेको थियो, त्यो तरिकाले हेर्ने हो भने नेपालको चाहिँ 150 रन पनि कट्न गाह्रो छ भन्ने चाहिँ हामी आम दर्शकलाई पनि त्यो लागेको थियो। तर पछि रोहित र आरिफको त्यो पार्टनरसिपले राम्रो गर्यो। बिचमा रोहित र आरिफ 36 ओभरसम्म क्रिजमा टिके र नेपालको इनिङ धाने। भलै आरिफले 88 बलमा 35 रन मात्र हाने भने रोहितले 72 बलमा 60 रन हाने, जसले गर्दा नेपालको स्कोर 140 एराउन्ड पुग्न सफल भयो। त्यसपछि 88 बलमा 35 रन हानेर आरिफ आउट भए र आरिफको ठाउँमा त्यसपछि गुल्सन झा आए मैदानमा। त्यसपछि गुल्सन झा र रोहित पौडेलले पनि इनिङलाई अझ धाने, इनिङलाई सम्हाले। 156-57 सम्म रोहित क्रिजमै थिए। त्यसपछि रोहित 72 बलमा 60 रन हानेर आउट भए भने रोहित आउट भइसकेपछि अनिल शाह मैदानमा आए, तर अनिल शाहले खासै केही पनि गर्न सकेन। अनिल शाह एकल अङ्कमा आउट भए।
र गुल्सन झा मैदानमै थिए। गुल्सन झालाई साथ दिन त्यसपछि सन्दीप लामिछाने आए। सिङ्गल डबल सिङ्गल डबल एकदमै बढी गरे र छक्का पनि गुल्सन झाले मिठो छक्का हिर्काए। एकै ओभरमा 24-25 रनसम्म आयो, जसले गर्दा नेपालको स्कोर 194-95 पुग्यो। त्यहाँ गएर चाहिँ गुल्सन झा पनि आउट भए। गुल्सन झा आउट भइसकेपछि करण केसी मैदानमा आए। करण केसीले पनि खासै केही गर्न सकेनन्। त्यो दुई ओभरमा चाहिँ नेपालको स्कोर बोर्डमा ब्रेक लाग्यो र करण केसी पनि एकल अङ्कमा आउट भइसकेपछि 10औँ विकेटका रूपमा सोमपाल कामी मैदानमा आए र सोमपाल कामीले आफ्नो चमत्कार देखाए। सोमपाल कामीले 8 बलमा 20 रन हान्दै रनआउट भए र नेपालको स्कोर 220 पुर्याउन सन्दीप लामिछानेले पनि 15 बलमा 11 रन हाने। रोहित पौडेलले 72मा 60, गुल्सन झाले अर्धशतक अनि सोमपाल कामीले 20 रन र सन्दीप लामिछानेको त्यो साथले गर्दाखेरि नेपाल जो न्यून स्कोरमा समेटिन्छ भन्ने आङ्कलन गरिएको थियो, अनुमान गरिएको थियो, त्यसले चाहिँ मध्यम स्कोर खडा गर्यो। 220 रन हानेर 221को टार्गेट दिनु भनेको मध्यम स्कोर नै थियो। सुरुवाती चरणमा नेपालको ब्याटिङ लाइन एकदमै धुरमुराए पनि मिडल अर्डरले आज ब्याटिङ लाइन धान्यो। नेपाल पहिलो पटक अल आउट भएन। धेरै पछि नेपाल पहिलो पटक अल आउट भएन र 220 रन हान्न सफल भयो। त्यसपछि अब दोस्रो इनिङमा जस्तो ब्याटिङमा सुरुवाती चरणमा धुरमुरायो, त्यस्तै बलिङमा पनि 17 ओभरसम्म नेपाली बलिङ धुरमुराएको थियो। 17 ओभरसम्म एउटा पनि विकेट गएको थिएन। 17 ओभरसम्म नेपालको 17 ओभरमा 34-35 रन थियो, उसको चाहिँ ओमानको चाहिँ 17 ओभरमा चाहिँ 80 प्लस थियो। 19 ओभरमा 95 रन थियो ओमानको। 17 ओभरमा सन्दीप लामिछानेले पहिलो विकेट लग्छन्। त्यसपछि 19औँ ओभरमा आरिफले दोस्रो विकेट लग्छन्। त्यसपछि करण केसी, गुल्सन झा र सन्दीप लामिछानेहरूले कन्टिन्यू विकेट लिन्छन्। सुरुवाती चरणमा नेपालको बलिङ धुरमुराए पनि नेपाल सहजै छिटै हार्छ भन्ने आङ्कलन गरे पनि मध्यमतिरबाट नेपालको बलिङ एकदमै टाइट हुन्छ। गुल्सन झा र करण केसीको चमत्कारले गर्दाखेरि रन रेटमा ब्रेक लाग्छ। 10 ओभर गरेर 5 विकेट लिन सफल भएका गुल्सन झा महत्त्वपूर्ण विकेट लगे। करण केसीले पनि चमत्कार गरे, जसले 10 ओभर गरेर 2 विकेट लगेर जम्मा 17 रन मात्र दिए, जसले गर्दाखेरि अन्तिममा खेल नेपालको पुल्टामा आइसकेको थियो। अन्तिम 7 ओभरको खेल हेर्ने हो भने 40 बल 26 रन थियो। त्यसपछि 36 बल 26 रन भयो। गुल्सन झाले त्यो बिचमा विकेट लगे। 18 बल 11 रनसम्म आयो। त्यसपछि 12 बल 10 रनसम्म आयो। त्यसपछि 6 बल 7 रनसम्म आयो। त्यसपछि 3 बल 3 रनसम्म आयो। 2 बल 2 रनसम्म आयो र अन्तिम 1 बल बाँकी छँदा चौका हानेर ओमानले जित्यो। ओमानका लागि पनि खासै राम्रो ओपनिङ बाहेक अरू कसैले पनि गर्न सकेन। ओपनिङ र इन्डिङ नेपालको जस्तै नेपालमा पनि मध्यम क्रम र अन्त्यक्रमका ब्याट्सम्यानहरूले ठुलो स्कोर खडा गर्न अथवा मध्यम स्तरको स्कोर खडा गर्न मद्दत पुर्याए भने ओमानको पनि त्यो ओपनिङ पार्टनरसिपले ओमान जित्न सफल भयो। आफ्नो देशलाई ओमानका खेलाडीहरू जिताउन सफल भए। नेपाली खेलाडीले र नेपालले आज एकदमै राम्रो खेलेको हो। यदि तपाईँले लाइभ खेल हेर्नुभएको थियो, गेम हेर्नुभएको थियो भने तपाईँलाई लाग्थ्यो कि आज नेपालले जित्छ, जसरी अन्तिम क्रममा बलिङ गर्यो। यदि सुरुवाती चरणमा अन्तिम चरणको जस्तो बलिङ गरेको भए नेपाल सहजै जित्दथ्यो, अथवा ब्याटिङ लाइनमा पनि जसरी आरिफ शेखले 88 बल खाए, भीम सार्कीले 32 बल खाए, आसिफ शेखले 28 बल खाएर 11 रन हाने, हो यो बलहरूमा चाहिँ 8-10 रन बढी तान्न सकिएको भए नेपाल सहजै जित्दथ्यो। तर नेपालको ब्याड लक, सुरुमा क्यानाडासँग हार्नु पर्यो 103 रनको अन्तरले भने अहिले चाहिँ ओमानसँग एक बल बाँकी छँदा हार्नु पर्यो। आज नेपालको फिल्डिङ पनि खासै गतिलो थिएन। नेपालको फिल्डिङबाट 8-10 रन एक्स्ट्रा गएको छ। त्यो अन्तिमतिर ललित राजवंशीले त्यो चौका छोडे, क्याच मिस भयो। सिङ्गल डबलमा पनि सिङ्गललाई डबलमा कन्भर्ट गर्न सकियो ओमानले। नेपालले चाहिँ सिङ्गल रनलाई चाहिँ डबल कन्भर्ट गर्न चाहिँ त्यो सहयोग गर्यो। फिल्डिङ लुज भइसकेपछि त अरूले फाइदा लुट्ने कुरा नै भइहाल्यो। नेपाली क्रिकेट टोलीका सदस्य र खेलाडीले पनि त्यो फाइदा लगिरहेका नै थिए, त्यो स्वाभाविक कुरा नै हो। तर फिल्डिङ लुज गर्नु त हाम्रो कमजोरी हो नि। आजको हार्नुको एउटा कारण फिल्डिङको लापरवाहीले पनि हो। ओपनिङ जोडीको त जहिले नै फल्ट नै छँदैछ हाम्रो। ओपनिङ जोडी चाहे कुशल र आसिफ होस्, चाहे अनिल र कुशल होस्, अनिल र आसिफ होस्, कसैले पनि राम्रो गरेको छैन। राम्रो गर्न नचाहेर राम्रो नगरे हुन् कि, गर्नै नसकेर राम्रो नगरे हुन् कि, खासमा यसको कुरो चाहिँ के होला? अनि आज जुन खेलाडीलाई बेन्चमा राखेर तिनीहरूको ठाउँमा रिप्लेस गरियो, तिनीहरूले कस्तो प्रदर्शन गरे त? अर्जुन साउद र अनिल कुमार शाहको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? मलाई त बरु दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल अथवा कुशल मल्ल जो हुन्छ यी तिनटामा दुईटा खेलाडीले नै बेटर पर्फर्मेन्स गर्थ्यो जस्तो लाग्छ। आरबीले चाहिँ राम्रै गरे हुन्, त्यो इनिङ पनि धाने होइन, केही रनमा तल परियो होला, तर इनिङलाई बिल्ड गर्न र महत्त्वपूर्ण विकेट लिन चाहिँ उनले आफ्नो महत्त्वपूर्ण भूमिका खेलेका छन्, उनलाई एप्रिसिएट नै गर्नुपर्छ। तर अनिल कुमार शाह र अर्जुन साउदले त कुनै खास प्रदर्शन गरेनन्। यो बारेमा क्यानले हुन त देखिसक्यो होला, सोचिसक्यो होला। आज यो 8-10 रन त्यो दुईटा खेलाडी भएको भए पनि तानिन्थ्यो होला भन्ने एउटा मान्छेलाई त्यो सोच हुन्छ होइन। मान्छे सोध्छ यस्तो गरेको भए यस्तो हुन्थ्यो भन्ने चाहिँ हो। अब तर क्याम्प भइसकेको छ, हामीले हारिसकेका छौँ, लगातार यो दोस्रो हार हो। पहिलो हामीले चाहिँ क्यानाडासँग नै हार्यौँ, जहाँ अहिले CWC 2 को खेलहरू भइरहेको छ। CWC 2 को आयोजक राष्ट्रसँग दोस्रो खेल हामीले ओमानसँग हार्यौँ। यो खेल हारेसँगै हाम्रो चाहिँ जो अङ्क तालिका छ त्यसमा चाहिँ 6 खेल खेल्दै जम्मा 2 अङ्क जोडेका छौँ। समग्रमा अब मैले तपाईँलाई नेपालको बलिङ लाइन चाहिँ थोरै भन्छु। आज चाहिँ लगभग हाम्रो 6 जना बलरहरूले बलिङ गरेका थिए, जसमा करण केसीले चाहिँ 10 ओभरमा 17 रन खर्चदै 2 विकेट लगेका थिए भने सोमपाल कामीले चाहिँ आज सोमपाल कामी सबैभन्दा महँगो भए साबित भए। उनले 7.5 बल गर्दा 60 रन खर्चेर 0 विकेट लग्न सफल भए, विकेटै लग्न सफल लगेनन् है। अनि त्यसपछि ललित राजवंशीले 6 ओभरमा 27 रन दिए, उनले पनि विकेट लिन सकेनन्। गुल्सन झाले 10 ओभरमा 5 विकेट लग्दै 47 रन दिए। गुल्सन झाले 5 विकेट लगे र हाफ सेन्चुरी पनि हाने। आज यदि सायद खेल जितेको भए Gulsan Jha man of the match पनि हुने थियो होला, हुन थियो होला होइन, पक्कै हुने थिए। अनि त्यसपछि सन्दीप लामिछानेले 10 ओभरमा 44 रन खर्चिँदै 1 विकेट लगे र आरिफ शेखले 6 ओभरमा 18 रन दिँदै 1 विकेट लगे। आजको बलिङ लाइन एकदमै राम्रो थियो, त्यसमा दुई मतै छैन। सुरुवाती बलिङ र सुरुवाती ब्याटिङको कमजोरीले गर्दाखेरि हामीले हार बेहोर्न पर्यो। त्यो हार पनि रोमाञ्चक हार। हिजो साउथ अफ्रिकासँग 1 रन हान्न सकेन भनेर गुल्सनलाई गाली गर्नेहरू आज पनि गुल्सनलाई गाली गर्छन् कि? राम्रो खेलेको खेलाडीलाई एप्रिसिएट गर्नुपर्छ हामीले। गुल्सन र रोहितले आज साँच्चीकै राम्रो खेलेका हुन्। करण केसीले पनि ब्याटिङमा राम्रै गरेका हुन्, तर सोमपाल कामीबाट एक्सपेक्टेसन थिएन बलिङमा। म त के भन्छु भने आगामी हाम्रो प्लेइङ 11 ललित राजवंशीलाई बाहिर राखिदिउँ, ललितको ठाउँमा आरिफलाई खेलाउँ, बाँकी दिपेन्द्र कुशललाई पनि प्लेइङ 11मा राखौँ, जसले गर्दा कन्फिडेन्ट पनि थपिन्छ। रोहित बच्चै छ अझै, रोहितमा त्यो आज पनि दिपेन्द्र सिंह ऐरी पछि मैदानमा आएर रोहितलाई गाइड गरिरहेका थिए। रोहित होपलेस हुन्छन्, रोहितलाई क्विक डिसिसन लिने क्षमता छैन। यो बारेमा कोच र क्यानले चाहिँ श्रेष्ठ भएर सोच्न आवश्यक छ। यसरी हामी हार्दै गयौँ भने हाम्रो ओडिआई स्ट्याटस बचाउन पनि गाह्रो छ। एक त हामी डायहर्ड फ्यान, सधैँ मुटु ढुकढुक गरेर कति बेला हार्ट एट्याक जान्छ भन्ने तरिकाले नेपालले सधैँ त्यही रेसियोमा गेम खेल्छ। रातो देश दिन होस्, आफ्नो देश होस् पराई देश होस्, यस्तै खेल्छ। अझ नेपाल त आफ्नो देशको चाहिँ बाघ हो, अरूको देशमा त बिरालो हो भन्ने पनि छ। हुन पनि हो, नेपालले आफ्नो देशबाहेक बाहिर खासै अहिलेसम्म जितेको रेकर्डै छैन, जित्छ भन्ने आशा पनि छैन। आज त अलिअलि जित्छ भन्ने आशा थियो, त्यो पनि सडेर गयो, कुहिएर गयो। आगामी खेलको रणनीति अझ बेटर बनाओस्। अबका खेलहरू सबै खेल जित्ने तरिकाले मोन्टी देसाई, रोहित पौडेल र क्रिकेट टिम म्यानेजमेन्टले चाहिँ एउटा रोडम्याप बनाओस् र आगामी खेलहरू सबै खेलहरू जितोस्, यही शुभकामना छ। तपाईहरुलाई चाहिँ आजका कमजोरीहरू के के जस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। तपाईहरुले खेल हेर्नुभयो कि हेर्नु भएन? यदि तपाईहरुले खेल हेर्नुभयो भने आजको खेलका कमी कमजोरीहरू, खेल हार्नुको कारणहरू के लाग्छ तपाईहरुलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्यो? सकेसम्म नेपालको खेलको त म प्रत्येक अपडेट दिने कोसिस गर्दैछु र भ्लगिङदेखि अरू भिडियो पनि आउँछ। खेल भएको दिनमा चाहिँ म स्पेसल्ली नेपालको क्रिकेटको बारेमा, क्रिकेट फ्यान भएको भएर क्रिकेटको अपडेटहरू चाहिँ तपाईहरुसम्म दिइराख्नेछु। भिडियो मन परेमा लाइक, कमेन्ट र भिडियो सेयर गर्ने गरिदिनु होला। आफ्नो विचारहरू मैले सुधार्नुपर्ने के छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला। युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सँगै माया र साथ दिइराख्नु होला। फेरि पनि म नयाँ नयाँ भिडियो बनाएर पुनः आउनेछु। Keep supporting, keep loving. Thank you.